आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता, पूर्व उपसभापति, पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिलाई स्टुडियोमा निम्ताएका छौँ। खास गरी अहिले पछिल्लो समयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरिरहेको अवस्था एकातिर र सँगसँगै नेपालको पछिल्लो राजनीतिक घटनाक्रमहरू अलिकति बिग्रिएको अवस्था रहेको छ। यिनै विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत सँगसँगै नेपाली कङ्ग्रेस अहिले पछिल्लो पटक सत्ता समीकरणबाट बाहिरिएपछि मुलुकमा देखिएका जुन विकसित राजनीतिक घटनाक्रमहरू घटिरहेका छन् नि, यसलाई तपाईँको पार्टी र तपाईँले कसरी निहालिराख्नु भएको छ पछिल्लो राजनीतिक घटनाक्रमलाई?
धन्यवाद सबै दर्शक र श्रोता दिदीबहिनी दाजुभाइलाई। धेरै दिनपछि नेपाल टेलिभिजनमा आएर म केही कुरा राख्न पाएको छु। सबैलाई जय नेपाल गर्दछु, नमस्कार गर्दछु। सन्तोषजीले जुन सोध्नु भएको छ पछिल्लो राजनीतिक घटनाक्रमहरू, अहिले सबभन्दा संसदमा हामीले संसदीय छानबिन समिति गठन गर्नको लागि माग गरिरहेका छौँ। यो सहकारी ठगी अत्यन्त यो संवेदनशील र अत्यन्त महत्त्वपूर्ण घटना हो, भ्रष्टाचार हो, ठगी हो। देशभरिमा 30,000 जति सहकारी छन्। बीसौँ खरबको यसमा रुपियाँको लगानी छ।
लगानी छ।
त्यसमध्ये अहिले ठगी प्रकरणलाई हेर्ने हो भने लगभग 2 करोड रुपियाँको अपचलन भइरहेको छ। साधारण जनताले आफ्नो पेट काटेर बचत गरेर बचतमा राखेको पैसाहरूको दुरुपयोग गर्ने, अपचलन गर्ने, ठग्ने कामहरू भइरहेको छ। र त्यो ठग्ने काममा अत्यन्त महत्त्वपूर्ण व्यक्तिहरू, देशको गृहमन्त्री भइसकेको व्यक्तिहरूको नाम आएको छ। हामीले संसदीय छानबिन समिति गठन गर्न माग गरिरहेका छौँ। संसदको प्रतिनिधि सभा नियमावली सायद 180 होला। कुनै पनि विषयमा संसदले चाह्यो भने समिति बनाउन सक्छ कुनै पनि कार्यको लागि। परम्परा पनि छ, योभन्दा पहिले पनि संसदीय छानबिन समितिहरू गठन भएको छ। यो विशुद्ध रूपमा संसदले गठन गर्ने हो, सरकारले होइन, अदालतले होइन, न्यायपालिकाले होइन। हामीले भन्दै आइरहेका छौँ संसदीय छानबिन समिति गठन गर्ने के को लागि भनेदेखि उप प्रधानमन्त्री तथा गृहमन्त्री रहनुभएका रवि लामिछाने माथि यो विभिन्न सहकारीहरूमा उहाँ त्योबाट लिनुभएको उजुरी परेको छ रूपन्देहीमा, चितवनमा, पोखरामा, काठमाडौँमा पनि होला सायद, कास्कीमा। अब त्यसको छानबिन गर्नु पर्यो भन्ने मात्रै हाम्रो माग हो। र त्यो छानबिन गर्ने, अध्ययन गर्ने, प्रतिवेदन दिने अधिकार संसदलाई छ। त्यसको लागि माग गरिरहेका छौँ। उहाँहरूले सरकारले कुनै पनि हालतमा गर्दिन भन्नुहुन्छ। भनेपछि त यो संसदीय काम कारवाहीलाई, संसदको विशेषाधिकारलाई, संसदको अधिकारलाई कटौती गर्ने, बाधा गर्ने, अवरोध गर्ने त सरकारले गरिरहेछ नि त। अहिले यही स्थिति छ। संसदले छानबिन समिति गठन गर्न संसदमा हामीले माग गरिरहेका छौँ। सत्ता पक्षले र सभामुखले संसदीय छानबिन समिति गठन गर्न मानिरहनु भएको छैन, त्यसैले सदन सञ्चालन भइरहेको छैन। अहिले पछिल्लो अवस्था त्यही छ, आजसम्मको अवस्था त्यही छ।
अब जस्तो यहाँले भने जस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई सत्तासीन दलहरूले, खास गरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न खालको आरोपहरू लगाउनु भएको छ। हिजो मात्रै पनि एउटा आरोप लगाउनु भयो, नेपाली कङ्ग्रेस पार्टीले संसद अवरुद्ध सधैँ गर्दैमा अब हुँदैन, उहाँको बोली मात्रै हामीले सुन्ने, हाम्रो काम छैन संसदमा आउने, उहाँहरूले आफ्नो कुराहरू राख्ने अनि हामीले छोड्ने भन्ने एउटा पार्ट एउटा त्यो रह्यो।
हामी पनि त्यही भनिरहेछौँ, तपाईँहरू काम गर्नुहोस्।
दोस्रो कुरो के रह्यो भने अर्को आरोप के छ भने जुन बेला सत्ता समीकरणको बेलामा चाहिँ नेपाली कङ्ग्रेस सत्ताबाट बाहिरियो, त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसले जसलाई अहिले तपाईँले नाम लिनुभएको थियो गृहमन्त्री रवि लामिछानेलाई नेपाली कङ्ग्रेस पार्टीले चाहिँ प्रधानमन्त्रीको अफर गरेको थियो, त्यो नभएको कारणले गर्दाखेरि यो चिजहरू यो अवरुद्ध भइरहेको छ, जसले गर्दाखेरि विधेयकहरू अल्पत्र छन्, संसद अवरुद्ध भयो, यसले ठुलो खालको हानि नोक्सानी हुन्छ भनेर जुन आरोप लगाइरहेको छन् नि, यसमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो सब वाहियात कुरा हुन्।
केपी ओलीसँग म पनि जेल बसेको छु। केपी ओली, आरके मनाहरू जेलमा हुनुहुन्थ्यो, मदन आश्रितहरू केन्द्रीय कारागारमा। मैले केपी ओलीलाई त्यो बेलादेखि चिनेको छु, जुन बेला केपी ओली कम्युनिस्ट पार्टीको पदाधिकारी पनि हुनुहुन्थेन, त्यो बेलादेखि चिनेको छु। उहाँले त्यो बेलामा पनि मसँग कुरा गर्दा अखिलका विद्यार्थीहरूले हामी नेविसङ्घका विद्यार्थीहरूसँग जसरी झोकेर आवेशमा वार्ता गर्छन् नि, त्यसरी गर्ने बानी छ उहाँको। कम्युनिस्टहरूमा एउटा भन्छ यो बचगाना मर्च, इन्फेन्टाइल डिजिज, कम्युनिस्टहरूमा एउटा कम्युनिस्टहरूले नै प्रयोग गरेको शब्दावली हो त्यो। यो कम्युनिस्टहरूको बचगाना वर्ग भनेको बाल रोग भन्छ हाम्रो नेपाली भाषामा भन्यो भने। बाल रोगमा के हुन्छ भनेदेखि बरबराइरहन्छ, केही न केही बोलिरहन्छ। अब एमालेको अध्यक्ष भएर भूतपूर्व प्रधानमन्त्री भइसकेको केपी ओलीजी त्यस्तै उहाँको लगातार केही न केही बिहान बेलुका हरेक साँझ हरेक बिहान केही न केही बरबराइरहनु भएको छ। अब मैले भन्नुपर्दा उहाँको इन्फेन्टाइल डिजिज भन्छ नि, त्यो त्यसैबाट उहाँ सायद पीडित हुन थाल्नु भएको छ कि क्या जस्तो लाग्छ मलाई। अहिले जुन उहाँले किन सुनिरहनु पर्यो, नसुन्ने भइहाल्यो नि, नबोल्ने भइहाल्यो नि, उहाँले पनि काम गरे भइहाल्यो नि, उहाँले पनि छानबिन समिति गठन गर्नको लागि हामीले माग गरिरहेका छौँ, त्यो काम हो नि। छानबिन समिति गठन गर्नको लागि उहाँले सहयोग गरिदिनु पर्यो नि, त्यो काम हो नि। छानबिन समितिमा उहाँले पनि आफ्नो मानिसहरू राखिदिनु पर्यो, त्यो काम हो नि त। काम गर्नु पर्यो नि, काम गर्न कसले रोकेको छ? काम उहाँले रोकिरहनु भएको छ। त्यस कारणले यो अहिले अब कसलाई कसले प्रधानमन्त्री बन्न अफर गरेको थियो, यो सबै कुनै सान्दर्भिक कुरा होइन, वाहियात कुराहरू हुन्। कुन केटीले कुन केटालाई बिहे गर्छु भनेको थियो, कुन केटाले कुन केटीलाई बिहे गर्नु भनेको थियो भन्ने कुरासँग यो कुनै सन्दर्भ रहन्छ, कुनै अर्थ रहन्छ? बिहे भएपछि भइसक्यो नि। त्यस कारणले यो सबै कुराको कुनै अर्थ छैन। म के भन्न चाहन्छु भने संसदीय छानबिन समिति गठन हुनु पर्यो। संसदीय छानबिन समितिको माग गरिरहेकै बेलामा अहिले नयाँ कुरा आएको छ। सर्वोच्च अदालतले एउटा गिरिबन्धु टी स्टेटको बारेमा फैसला गरेको छ, होइन? त्यो फैसला, त्यो काम, त्यो निर्णय त केपी ओलीकै पाला भएको हो। कुनै काङ्ग्रेस प्रधानमन्त्री र कुनै काङ्ग्रेस मन्त्रीको पाला भएको छैन। रेकर्ड हेरेर भइहाल्यो नि, काम गरे भइहाल्यो नि, काम गर्नु पऱ्यो नि, तथ्याङ्क हेर्नु पर्यो नि, फाइल हेर्नु पर्यो नि। अहिले उहाँ सत्तैमा हुनुहुन्छ, उहाँका मानिसहरू पनि एक से एक निर्णय गर्ने र अभिलेख राख्ने ठाउँमा हुनुहुन्छ। पत्ता लगाए भइहाल्यो नि, तपाईँहरूले पनि पत्ता लगाउन सक्नुहुन्छ। गिरिबन्धु टी स्टेटको जग्गाको बारेमा जुन फैसला भएको निर्णय गर्छ सरकारले, त्यो सरकारको प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। उहाँले आफैले भन्नुभएको छ, मैले मिडियामा सुन्दाखेरि सायद उहाँले के भन्नुभएको छ भने सर्वोच्च अदालतले अथवा कुन चाहिँ तहको अदालतले कानुन बनाएर गर भनेर भनेको, मैले कानुन बनाएर गरेँ भनेपछि त उहाँले अनियमित काम कानुन बनाएर कानुन सम्मत बनाउनुको लागि गरेको भने त आफ्नै बकपत्र जस्तो भएन उहाँको। त्यस कारणले यो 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 उहाँको फस्दै जाने कुरा हो।
तर गृहमन्त्री स्वयंले चाहिँ एकपटक मलाई बोल्ने चान्स दिनुहोस्, त्यसपछि समिति गठन गर्न पनि हामी तयार हुन सक्छौँ भनेर पनि उहाँले बोल्नुभएको छ। यसमा अलिकति क्लियर गरिदिनु न, यो उहाँले बोल्दैमा अथवा बोल्न नदिने काङ्ग्रेसको जुन रणनीति छ नि, यसमा के हो?
होइन, हाम्रो संसदीय दल, हाम्रो संसदीय दलले उहाँले बोल्न दिने कुराको बारेमा हाम्रो आपत्ति गरेको छैन।
संसदीय समिति गठन गर्ने?
हामीले बोल्न दिने भन्यो पनि, तर उहाँहरूले के भन्नुभयो, सभामुखले र सत्तापक्षले के भन्यो भनेदेखि कि बोल्न त दिने, तर उहाँले बोलिसकेपछि गृहमन्त्रीले रवि लामिछानेले बोलिसकेपछि हाम्रो चित्त बुझ्छ कि बुझ्दैन, चित्त बुझेपछि चित्त बुझाउला, चित्त नबुझे त्यो अनुसार गरौँला भनेर हाम्रो भनाइ हो नि त। त्यसपछि चित्त बुझ्यो कि बुझेन भन्ने कुरा त हाम्रो काङ्ग्रेसको तर्फबाट पनि त्यहाँ बोल्न पाउनु पऱ्यो नि। उहाँहरूले त्यसो मान्नु भएन, उहाँले उल्टो कुरा हो यो। हामीले उहाँलाई बोल्न नदिएको होइन कि उहाँले गृहमन्त्रीले बोलिसकेपछि काङ्ग्रेसले नबोलोस् भन्ने उहाँहरूको चाहना छ, अडान लिनुभयो, त्यस कारण रोकिएको थियो। यो उल्टो कुरा हो।
भनेपछि गृहमन्त्रीज्यूले बोल्न पाउने, त्यसको लगत्तै चाहिँ फेरि तपाईँहरूको सांसदहरूले या कसले चाहिँ बोलेपछि अनि
हाम्रो तर्फबाट, किनभने यो माग त हामी उठाइरहेको छौँ नि धेरै दिनदेखि। यो माग उठाइरहेको सन्दर्भमा
अझ क्लियर गरिदिनु नि त। ल, उहाँले के बोल्नु होला अथवा चाहिँ उहाँले के बोलेर चित्त नबुझ्ला र फेरि कङ्ग्रेसले त्यसमा फेरि थप्नुपर्ने हो र?
होइन, त्यो त हामीले छानबिन, हामीले
किनभने छानबिन समिति त गठन गर्ने भनेको छ नि त।
हाम्रो त बटम लाइन हो छानबिन समिति गठन गर्ने भनेको।
नै छानबिन समिति त उहाँ पनि पोजिटिभ हुने कुरो त आएको थियो।
सुन्दछु कुरा आएको छ, आज पनि आएछ कुरा, अहिले वार्ता भइरहेको छ, म यहाँ आएको छु। अब मेरो यो अन्तर्वार्ता बेलुका 6 बजीतिर प्रसारण होला, अहिले बिहान 6:25 होला, 6:25 9:15 होला।
6:25, 9:15, हजुर,
अब अहिले म संसदमा थिएँ, त्यहाँ वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ। 11 बजे बस्ने भनेको प्रतिनिधि सभा 4 बजे सारिएको छ। प्रधानमन्त्रीजीले सभामुखलाई आग्रह गर्नुभएको छ हो।
वार्ता चलिरहेको छ।
त्यस कारणले बिचमा के हुनसक्छ, बिचमा कुरा चली हामी कहाँ जानकारी आइरहेको छ कि यो छानबिन समिति गठन गर्न तयार हुनुहुन्छ। तर हाम्रो कुरा के छ भने यो छानबिन समिति भनेको यस्तो न जनताको रकम बचत, जनताले बचत गरेको रकम र धेरै सहकारीहरूमा तपाईँको जुन यो अहिले अनियमितताहरू भएको छ, काम कारबाही भएको छ, धेरै हजारौँ मतलब करोडौँ जस्तो लाग्छ मलाई त, होइन करोड जनता जनता पैसा
अरबौँ होला, करोडौँ भन्दा के छ, करोड जनता। अहिले सुरुमा पनि तपाईँले 2 करोड भन्नुभएको थियो, 2 करोड जनता भन्नुभएको थियो,
2 करोड हो, 2 खरब भनेको थिएँ, 2 खरब
2 खरब होइन 2 करोड भन्नुभएको थियो बाई मिस्टेकली
ठिक छ, 2 खरबको रकम, 2 खरबभन्दा बढीको रकमको अहिलेको आइरहेको छ।
बढीको।
भनेदेखि यसको लागि पनि एउटा छानबिन गर्ने समिति बनाउने र त्यो छानबिन समिति बनाएर बचतकर्ताको बचत सुरक्षित रहने र बचतकर्ताको रकम यदि अपचलन भएको छ, दुरुपयोग भएको छ भने त्यो फिर्ता गराउने गरी एउटा छानबिन समिति बनाउने। किनभने त सैकडौँ छानबिन समिति छ, यो छानबिन गर्नलाई नि त अध्ययन गर्नलाई वर्षौँ लागिहाल्छ नि।
अझ मैले क्लियर
तर मूल कुरा सुन्नुहोस् न सन्तोषजी, मूल कुरा के भनेदेखि उहाँहरूले यसलाई अल्मल्याउन खोज्नु भएको, ल ठिक छ सहकारीको लागि छानबिन समिति गठन गरौँ, तर गृहमन्त्रीको लागि छानबिन समितिको कार्य टिओआरमा कार्यक्षेत्रमा नपारौँ भन्ने आशयको उहाँहरूको भनाइ देखियो। त्यसमा हाम्रो सहमति छैन। हामीले के भन्नु भने दुई किसिमको टिओआर दियौँ, एउटा समग्र टोटल सहकारीमा भएको विचलन या अनियमितता या भ्रष्टाचार ठगी छ त्यो एउटा त्यो गरौँ, र अर्को कुरा स्पेसिफिक रूपमा गृहमन्त्री रवि लामिछाने जुन सम्बद्ध भएको, संलग्न भएको, जो अब जीवी राईहरू विदेश भागिएकै छन्, गोर्खा उसको के अरे टिभी र ग्यालेक्सी टिभीको छ, गोर्खा सहकारीको छ, अनेक थरी थरीको आइरहेछ नि, यसको चाहिँ छानबिन हुनैपर्छ।
त्यो नीति सरकारको नीति तथा कार्यक्रममा पनि आएको छ त्यो ग्यालेक्सी।
जसको छानबिन र अध्ययन प्रतिवेदन छिटो दिएर जे सिफारिस गर्नुपर्ने हो त्यो सिफारिस गरिदियोस्। उहाँ निर्दोष साबित हुनुभयो भने सबभन्दा राम्रो, उहाँ निर्दोष साबित हुनु भएन, दोषी ठहर्नु भयो भनेदेखि त कसुर बमोजिमको, दोष बमोजिमको जिम्मेवारी त उहाँले त वहन गर्नुपर्छ।
अझ क्लियर गरिदिनु न। अब गृहमन्त्री रवि लामिछानेले बोलिसकेपछि नेपाली कङ्ग्रेसका सांसदहरूले बोल्नुपर्ने एउटा बाटो रह्यो। दोस्रो कुरो यहाँले भने जस्तै त्यो छानबिन समिति भन्नुभएको छ नि, छानबिन समिति चाहिँ कस्तो बनाउने भन्ने कुरो पहिला क्लियर गरेर मात्रै बोल्न दिने भन्न खोज्नु भएको हो कि अझ क्लियर गरिदिनु न।
रवि लामिछानेले बोलिसकेपछि हो हो ठिक हो, छानबिन अहिले शङ्का छैन, यसमा त हाम्रो आधिकारिक निर्णय हो, बोलेका छौँ, बटम लाइन छ कि गृहमन्त्री रवि लामिछाने संलग्न भएको विषयमा छानबिन समिति बन्नै पर्छ, यो हाम्रो बटम लाइन हो।
यसमा किन शङ्का अरूले किन शङ्का गर्ने यसमा?
यसको अलावा सँगसँगै
बनेन भने के हुन्छ?
होइन, यो बन्दैन भने हाम्रो माग जारी रहन्छ।
यो त अप्ठ्यारो हुन्छ नि त, सधैँ यसरी अवरुद्ध हुँदाखेरि त।
त्यो त अब सरकारले अप्ठ्यारो गरिरहेछ नि त, सरकारले छानबिन समिति गर्ने कि नगर्ने, सरकार दोषी साबित हुन्छ नि। सरकार त यो अपराधीहरूलाई या अपचलन गर्नेहरूलाई तपाईँको जोगाएको, अस्ति एउटा के उसमा देखाएको थिएँ, कुन चाहिँ प्रहरीको नाउँ लिन चाहन्न म, कुनै प्रहरी सङ्गठनमा अनुसन्धान गर्ने क्रममा एकजना प्रहरी अधिकृतले तपाईँको अपराधीलाई जोगाएको भगाएको भनेर तिनमा विभागीय कारवाही गर्ने आयो नि त। त्यस कारण अपराधी हुनु, अपराध गर्नु अपराधीलाई कारवाही गर्नु हो, अपराधीलाई जोगाउनु पनि उसको कानुनी कारवाही गर्नुपर्छ नि त। सरकारले पनि त अपराधीलाई जोगाउनु हुँदैन नि त। सरकार कारवाहीको भागी नहुने, कर्मचारी चाहिँ कारवाहीको भागी हुने, सरकार कारवाहीको भागी नहुने, कस्तो प्रणाली हामीले ल्याएका छौँ। त्यस कारण हामीले के भनेका छौँ भने सन्तोषजी, यो अहिलेको जुन गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री संलग्न भएको सहकारीको बारेमा ठगी भएको, घोटाला भएको उजुरीहरू परेको छ, प्रमाणहरू यथेष्ट छन्।
भनेपछि
त्यो प्रमाणहरू यथेष्ट छन्, त्यो प्रमाण तपाईँको पुष्टि हुन्छ हुँदैन भन्ने कुरा त अध्ययन गरेर छानबिन समितिले गर्ने हो नि, हामीले पनि गर्ने होइन, उहाँहरूले पनि गर्ने होइन।
प्रधानमन्त्रीले पनि गर्ने होइन, के अरे केपी ओलीले पनि गर्ने होइन, काङ्ग्रेसले पनि गर्ने होइन। संसदीय छानबिन समिति गठन भइसकेपछि उसले अध्ययन गर्छ, त्यसपछि उसले तदनुकूलको सिफारिस गर्छ।
सत्ता पक्षले त अब यो के पनि भनिरहेको आरोप लगाइरहेको छ भने यो कमिटी गठन गर्ने विषयमा भोलि अर्को इस्यु उठ्ला, काङ्ग्रेसकै नेताहरूको उठ्ला, अर्काको उठ्ला, अनि हरेकको उसमा चाहिँ कमिटी गठन गर्दै जाने भने त यसरी त संसद चल्दैन नि त भनेर जुन आरोपहरू लगाइरहेछ नि।
यो हरेकले ठगी गर्यो भने हरेकको लागि छानबिन समिति गठन नगर्ने, यो सब यो जगाउने बहाना हो, यो सब तर्क हो, यो कुतर्क हो, कुतर्क, यो सब कुरा होइन।
भनेपछि हामी के
ठगी गर्दै जतिजनाले ठगी गर्दै जान्छन् त्यो सबैको विरुद्धमा त छानबिन समिति गर्ने, दोषी देखिन्छ भने त्यसलाई सजाय दिने त गर्नै पर्छ नि। कानुन के को लागि बनाएको हो? एकजनाको लागि मात्रै बनाउने कानुन?
गृहमन्त्रीज्यूले त च्यालेन्ज पनि दिनुभएको छ त, म निर्दोष छु, यसमा दोष प्रमाणित गरेर देखाओस्, प्रमाणित भयो भने म कारवाही भोग्न तयार छु, भएन भने तपाईँहरू भोग्न तयार हुनुपर्छ भनेर संसदमा दोहोरी पनि चल्यो।
त छानबिन समिति उहाँले नक्कली चुनौती दिनुभएको छ। छानबिन समितिमा त आउनु पर्यो नि, उहाँ त छानबिन समिति आएर भन्ने भइहाल्यो नि त। छानबिन समिति गठन गर्न तयार हुनु पर्यो नि त। छानबिन समिति गठन नगर्ने,
होइन, उहाँले गठन गरेर अनि निर्दोष हुनुभयो भने भनेर जुन उहाँले आफ्नो भनाइराख्नु भएको छ नि।
त्यसपछि उहाँ निर्दोष हुनुभयो त उहाँ फुलको माला लगाउला नि त। छानबिन समिति संसदलाई संसदीय छानबिन समिति गठन गर्ने परम्परा, अधिकार र त्यो प्र्याक्टिस, संसदीय प्र्याक्टिस हो। प्रतिनिधि सभा नियमावलीको सायद 180मा या कतिमा होला, अब त्यो समिति बनाउने व्यवस्था छ। कुनै पनि कामको लागि, कुनै पनि कामको लागि संसदलाई लाग्यो कुनै पनि काम कारबाहीको लागि यो एउटा समिति बनाऊ भन्ने लाग्यो भने संसद त सार्वभौम जनताको निर्वाचित संस्था हो नि, प्रतिनिधिमूलक संस्था हो नि त। सार्वभौम जनताको अधिकार प्रयोग गर्न सक्ने त्यो प्रत्यायोजित संस्था हो त्यो। त्यस कारणले त्यो संसदले अध्ययन गर्न सक्छ र अध्ययन गर्ने समितिहरू बनिरहेको छ। त्यो समिति बनाउनु पर्यो नि। त्यो समिति बनाउन के छ भनेदेखि त्यो गृहमन्त्रीले र प्रधानमन्त्रीले र अरूले बनाउँदैन, त्यो सभामुखजीले कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर अनि त्यसअनुसार तपाईँको सभामुखले संसदमा घोषणा गर्नुपर्छ।
अब अलिकति समस्या के रह्यो भने नेताज्यू, सत्तापक्ष प्रतिपक्ष जनतालाई त कन्फ्युज हुनुभयो नि त। तपाईँले जे कुराहरू जे कमेन्ट गर्नुभएको छ नि, जस्तो अघि नै सुरुमा तपाईँले केपी शर्मा ओली एमाले अध्यक्षको कमेन्ट गर्नुभयो, त्यसपछि अहिले पछिल्लो समयमा जे भनाइहरू राख्नुभयो, जनताहरूलाई चाहिँ कसो कुरा पत्याउने, कसो कुरा नपत्याउने, अथवा कसो कुरा ठिक हो, कसो कुरा बेठिक हो भन्ने एउटा कन्फ्युज क्रिएट हुन्छ नि त। यसरी राजनीति चलिरहेको छ भनेर जनताहरूमा जुन एउटा एक खालको नैरस्यता आएको छ नि, त्यसलाई कसरी छिनोफानो गर्ने?
होइन, अब यो फेरि त यो पनि त अर्को कुरा जनता कुनै कन्फ्युजनमा रहँदैन। बहस चलिरहेको हुन्छ, छानबिन भइरहेको हुन्छ, प्रतिवेदन आइरहेको हुन्छ। जनता कुनै पनि सन्दर्भमा कन्फ्युजनमा रहँदैन। जनताले बुझिरहेको हुन्छ यो प्रतिवेदन ठिक हो, यो प्रतिवेदन बेठिक हो, अथवा प्रतिवेदनबाट आएको यो कुरा यो हो। जनताले बुझ्छ नि, जनताले राम्ररी बुझिरहेको हुन्छ, जनता कन्फ्युजन हुँदैन। यो कन्फ्युजन गर्ने काम चाहिँ अरूले गरिरहेको हुन्छ, दुराशयुक्त काम, जसले जनताको आँखामा छारो हाल्न चाहन्छ उसको काम हो जनतालाई कन्फ्युजन पार्ने। तर जनता कहिले पनि कन्फ्युज हुँदैन। जनतामा हाम्रो पुरा भरोसा छ, मेरो पनि छ, नेपाली कङ्ग्रेस पार्टीको छ। एक दोस्रो कुरा, यो लोकतान्त्रिक प्रणाली नेपालमा जुन हामी ल्याएका छौँ त्यो संसदीय प्रणाली भन्ने हो। यो संसदीय प्रणालीमा सत्तापक्ष र प्रतिपक्ष हुन्छ। सत्तापक्ष र प्रतिपक्षको एउटै कर्तव्य, एउटै काम हुँदैन। प्रतिपक्षको काम सत्तापक्षले जे जे गर्छ संसद चलाउनुको लागि, सरकार चलाउनुको लागि ताली बजाउने समर्थन गर्ने होइन नि त। त्यसो प्रतिपक्ष शब्दावली किन आयो? जनताले बुझ्दैन हो, तपाईँले बुझ्नुहुन्न, मिडियाले बुझ्दैन, अरूले बुझ्दैन, लेखकहरूले बुझ्दैन। प्रतिपक्ष भनेको प्रतिपक्ष हो। जुन तपाईँले टेलिभिजनमा काम गर्दै हुनुहुन्छ, तपाईँ मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ, अन्तर्वार्ता लिने, समाचार वाचक पढ्ने, तपाईँले पनि वाचन गर्नुहोला। तपाईँले जब समाचार वाचन गर्न जानुहुन्छ त्यो बेलाको तपाईँको भूमिका, तपाईँले अन्तर्वार्ता लिनुहुन्छ त्यो बेलाको भूमिका फरक फरक हुन्छ नि, व्यक्ति एउटै हुँदाखेरि पनि। त्यस कारणले यो अर्थ त बुझिरहेको हुन्छ, कसले भन्छ जनता बुझ्दैन भनेर? यी सब बेकार कुरा हो, झुटो कुरा हो।
त्यसो पनि हामी यो जुन अहिले हामीले बहस गरिरहेका छौँ, यो प्रसारण हुने बेलामा अथवा प्रसारण भइसकेपछि हामी के आशावादी बन्न सक्छौँ त? तपाईँहरूले नेपाली कङ्ग्रेस पार्टीले राखेका मागहरू र सँगसँगै सत्तापक्षले राखेका एजेन्डाहरू जुन छन् त्यो एउटा निचोडमा आउँछ र आगामी दिनमा संसद चाँडै
हाम्रो त चाहना नै छ, हाम्रो चाहना नै छ के भनेदेखि संसदीय छानबिन समिति बनोस्। उप प्रधानमन्त्री तथा गृहमन्त्री अहिले जो बहालवाला हुनुहुन्छ उहाँको नाम जोडिएको छ, उजुरीहरूमा पनि आएको छ, लिखत कागजहरूमा पनि आएको छ ठाउँ ठाउँमा। त्यस कारणले हामीले एउटा संसदीय छानबिन समिति बनाएर त्यसको प्रतिवेदन सार्वजनिक होस् भन्ने हामी चाहन्छौँ। मूल बटम लाइन त्यो हो। सँगसँगै सहकारीमा जो तपाईँको अनियमितता, अपचलन, पैसाको रकम हिनामिना भएको छ, खर्बौँमा हिनामिना भएको छ, करोडौँ जनताको बचतको हिनामिना भएको छ, त्यसको छानबिन गरे पनि बचतकर्ताको रकमको सुरक्षा र बचतकर्ताको रकम जो हिनामिना भएको छ त्यो फिर्ता हुने व्यवस्था होस् भन्ने नै हामी चाहन्छौँ। त्यसमा सरकारले र सत्तापक्षले सहयोग गर्नु पर्यो।
फेरि
सहयोग मात्रै होइन, उसको कर्तव्य हो त्यो। सत्तापक्ष सरकारको कामै त्यही हो, सरकारको काम त्यो होइन।
सत्तासीन दलले फेरि अर्को के आरोप तपाईँहरूलाई लगाउन खोजिरहेको छ भने एमाले अध्यक्ष केपी ओलीकै प्रसङ्ग आयो, नेपाली कङ्ग्रेसले यो समिति गठन भन्छ, त्यसपछि समिति गठन भयो भने फेरि राजीनामाको इस्यु उठाउँछ र अर्को एजेन्डा निकाल्छ भनेर जुन आरोप लगाइराख्नु भएको छ नि, हो
नेपाली काङ्ग्रेसले त के कुन बेलामा के के एजेन्डा उठाउँछ त्यो नेपाली काङ्ग्रेसको कुरा हो। अरूले सोधेर, अरूले भनेर, अरूको आदेशमा, अरूको चाहना बमोजिम हामीले एजेन्डा उठाउँदैनौँ नि त। जनताको चाहना बमोजिम एजेन्डा उठाउने हो। बाँकी त हामी त्यही कुरा गर्छौँ। छानबिन समिति त जे आउँछ आउँछ।
होइन? यो एउटा निचोडमा पुगेन भने त उहाँले अर्को पनि आरोप तपाईँहरूलाई चाहिँ एक प्रकारको भनौँ न, तपाईँहरूलाई एक प्रकारको टेन्सन दिए जस्तै भनौँ एक प्रकारले, जस्तो कि यो संसद सधैँ अवरुद्ध गरिराख्ने, नेपाली काङ्ग्रेसले आफ्नो कुरा राख्ने, हामी ताली बजाउने बस्ने, अब यो चाहिँ यसरी चल्दैन, हामी अर्को वेबाट पनि संसद चलाउँछौँ भने चाहिँ के हो त? तपाईँहरूलाई त्यतिसम्म थ्रेटन आएको छ।
खोइ के हो हेर, यस्ता थ्रेटिङ कति थ्रेटिङ आयो, कति थ्रेटिङ आयो, कुन थ्रेटिङ मैले बुझाएको छैन। यो के भन्न खोज्नु उहाँले के गर्नुहुन्छ?
उहाँले यो संसद अवरुद्ध कन्टिन्यू कङ्ग्रेसले गरिरहेको छ बिना एजेन्डाको माग भनेर त्यो आरोप पनि लगाइरहेको अवस्थाकातिर सधैँ यसरी चल्दैन, सधैँ यसरी चल्दैन, सधैँ।
बिना एजेन्डाको कहाँ छ? प्रमाण छ। प्रमाणहरू सुन्नु न, रूपन्देहीमा, कास्कीमा, चितवनमा, पोखरामा हरेक ठाउँमा तपाईँको उजुरी भएको छ। उजुरीमा तपाईँको प्रहरी पनि सामेल छ। उजुरीमा तपाईँको के अरे छानबिनमा त्यो सरकारी वकिल पनि सामेल छ। त्यसको कागजहरू छ्यापछ्याप्ती तपाईँको पत्रिकामा आइसकेको छ। अब त्यो प्रमाणहरू छ।
अब भनेपछि
अब त्यो प्रमाणहरू हुँदाहुँदै पनि त्यो एजेन्डा त्यसलाई भन्न हाम्रो काम के हो? त्यहाँ जनताले हामीलाई मत दिएर पठाएको छ संसदमा। हामी पारिश्रमिक खान्छौँ, सुविधा लिन्छौँ, त्यो के गर्नु ताली बजाउनलाई कि जनतामा उठेको कुराहरूलाई त्यहाँ इस्युलाई रेज गर्नको लागि?
अब हामी कार्यक्रमको अन्तिममा छौँ, यसमा बढी जोड दियौँ, संसद अवरोधमै बढी गयो। अहिले पछिल्लो समयमा विज्ञहरूले स्वयं पोलिटिकल पार्टीका लिडरहरूले नै जुन नेपालमा संविधान जारी भयो, नयाँ संविधान, संविधान कार्यान्वयन, गणतन्त्र लगायतका धर्मनिरपेक्षता धेरै इस्युमा परिवर्तनहरू आए, तर पछिल्लो समयमा संसदीय अभ्यासमा जुन विकृतिहरू बढ्न थाल्यो, जस्तो कि फर इक्जाम्पल चाँडो 3 महिना, 4 महिना, 5 महिना, 6 महिनामा पनि सत्ता समीकरण चेन्ज हुने जुन ट्रेन्डहरू भयो नि, एकातिर यसले गर्दाखेरि सबैको चिन्ता के रह्यो भने यसरी सत्ता समीकरण चाँडै चेन्ज हुने हो भने त मुलुक त अब अगाडि बढ्न सक्ने अवस्था रहेन सत्ता समीकरणले गर्दाखेरि। त्यस कारण चाहिँ यो जुन हाम्रो निर्वाचनी प्रणाली छ नि, यता प्रतिनिधि सभा, राष्ट्रिय सभा, समानुपातिक पद्धति लगायतका जुन हामीले निर्वाचन प्रणालीहरू अवलम्बन गऱ्यौँ नि, यसलाई अब अलिकति करेक्सन गर्नुपर्छ भन्ने जुन कुराहरू उठ्न थालेको छ नि, तपाईँ सहमत हुनुहुन्छ यसमा?
म सहमत हुनु नहुनु पनि मैले किनभने मान्छेको आफ्नो चाहना अनुसारको प्रतिक्रिया म आउँदैछु, मान्छे आफ्नो चाहना अनुसारको कुराहरू भनिरहनु भएको छ, त्यो उहाँको अधिकारको कुरा हो, हाम्रै पार्टीको पनि अरूको पार्टीको पनि।
कसैको दुई मत बहुमत नआउने,
यो राजनीतिक शास्त्री कृष्ण खनालजीको एक महिना अगाडि एउटा लेख पढेको थिएँ, सर्वे जस्तो गर्नुभएको थियो उहाँले गरिरहनुहुन्छ नि। त्यसमा उहाँले के भन्नुहुन्छ, समानुपातिक प्रणाली नेपालमा खसे आर्यहरूले मन पराएको छैन, नेपालमा खसे आर्यहरूले संहिता पनि मन पराएको छैन। नेपालमा हामीले राज्यको पुनर्संरचना गरेका छौँ। नेपालमा राज्यको पुनर्संरचना गर्दा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली ल्याएका छौँ। सङ्घीयताको हामीले प्रणाली त ल्यायौँ, तर सङ्घीय प्रणाली अनुसार जुन संरचना बन्नुपर्ने हो, म पटक पटक भन्दैछु, जसरी सातवटै प्रदेशसँग सातवटा प्रदेशको सरकार नाउँ सरकार छ, तर सरकार तबसम्म मानिँदैन राजनीतिक शास्त्रको परिभाषामा जबसम्म उसँग ल इन्फोर्समेन्ट्स इक्विपमेन्ट्स एपरेटस हुँदैन।
चापी चापी
भनेको त्यो पुलिस सिक्युरिटी जबसम्म सातवटै प्रदेशको आफ्नै प्रहरी सङ्गठन हुँदैन, जबकि संवैधानिक व्यवस्था छ, आफ्नै कर्मचारी हुँदैन संरचना, तबसम्म यो सरकार भन्न मिल्दै मिल्दैन।
आफ्नै आफ्नै कर्मचारी समायोजन
त्यस कारण त्यो काम हामी राजनीतिक दलले गर्नुपर्ने हो, त्यो गर्नतिर कसैको ध्यानै छैन।
निर्वाचन प्रणालीको कुरा गर्नुहुन्छ भनेदेखि निर्वाचन प्रणालीमा मलाई लाग्छ, यो मेरो कुरा हो, यो कुनै पनि पार्टी, हाम्रो पार्टीमा पनि छलफल भएको छैन, सार्वजनिक रूपमा पनि छलफल सङ्गठित रूपमा भएको छैन।
छैन।
लाग्यो सरकार बदलिन्छ, यो समानुपातिक प्रणाली फेरिदिउँ न भन्ने लागेको छ। म त्यसको पक्षमा छैन। नेपाल विविधता भएको समाज हो, डाइभर्सिटी भएको समाज हो। यहाँ आदिवासी, दलित, जनजाति, महिला, मधेसी, खस, आर्य, मुस्लिम, थारू किन राखिएको छ? त्यो सबै विविधताहरूको प्रतिनिधित्व तपाईँको राज्यको संरचनामा होस्। राज्यको संरचना भनेको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै ठाउँमा होस्। अब त्यो समानुपातिक प्रणाली नराख्ने हो भनेदेखि त सबै ठाउँमा त प्रतिनिधि हुँदैन। त्यस कारणले निर्वाचन प्रणालीको संशोधन हुनुपर्दछ। संविधानमा गर्ने हो कि कानुनमा गरेर हुन्छ कि त्यो के हो भनेदेखि तीन तहको बरु चुनाव हुन्छ नि। मेरो विचारमा मलाई लागेको यो कुरा हो। अब उहाँहरूलाई कसलाई के के लागेको छ भन्नुभएको छ, मैले पनि आफ्नो कुरा भन्नु पऱ्यो नि त। पहिले संसदको चुनाव गरौँ, त्यसपछि गएर प्रदेशको चुनाव गरौँ, त्यसपछि गएर स्थानीय तहको चुनाव गरौँ। यो तिनटैको चुनाव फरक फरक गऱ्यो भनेदेखि तपाईँको सङ्घीय प्रणालीको अनुसारको निर्वाचन हुन्छ, नम्बर 1। नम्बर 2, सबै तह त्यसमा आफ्नो सन्दर्भमा, आफ्नो अधिकारमा, आफ्नो अधिकार र कर्तव्यमा मतदान प्राप्त गर्न सक्ने, जनादेश प्राप्त गर्न सक्ने र प्रतिनिधि प्राप्त गर्न सक्ने तपाईँको समुचित प्रणालीको व्यवस्था हुन्छ भन्ने मलाई लाग्दछ। अब यो समानुपातिक प्रणाली के राष्ट्रिय सभालाई गराउने, उसलाई गराउने, त्योसँग म सहमत छैन।
त्यसो भने पछिल्लो समयमा नेपाली कङ्ग्रेस पार्टीकै नेताहरूले पनि एउटा इस्यु के भनाइहरू राखिरहेको अवस्था अहिले छ भने यहाँले पनि सुन्नुभएको छ ती कुराहरू, जस्तो कि अहिले यो सत्ता समीकरण चाँडो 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 फेरबदल हुने एउटा पाटो, त्यसपछि बहुमत नआउने अथवा दुई तिहाई नआउने त्यो स्थिति अहिले पछिल्लो समयमा बनिरहेको अवस्थामा प्रमुख दलहरू नेपाली कङ्ग्रेस र खास गरी एमाले पार्टी बीच एक खालको समझदारी, त्यसमा अहिले तपाईँले भनेका इस्युहरू संविधान संशोधनका एजेन्डाहरू छन्, सङ्घीयता कार्यान्वयनका पाटाहरू छन्, त्यो भएपछि मात्रै मुलुकले अलिकति अग्रगामी निकास निस्कन सक्छ, होइन भने मुलुकलाई अलिकति अप्ठ्यारो परिस्थितिमा जान्छ भनिरहेका छन् नि, त्यो चाहिँ त्यो सम्भावना हो।
हेर्नु संविधान संशोधनको विषय त जुन बेलामा संविधान जारी भयो नि सुशील कोइराला प्रधानमन्त्री बेलामा, त्यो बेलामा हामीले भनेको छौँ समयअनुसार संविधानमा संशोधन हुँदै जानेछ, नम्बर 1। त्यस कारणले संविधानमा धेरै विषयहरूको संशोधन गर्नुपर्ने अहिले पनि जरुरत छ।
त्यो त कङ्ग्रेस र एमाले
अब संविधान संशोधन गर्नको लागि त दुई तिहाई चाहिन्छ, दुई तिहाई कसैको छैन। दुई दल पुगेर तीन दल पुगेर मात्रै हुँदैन, दुई तीन दल दुई तिहाई जो जोसँग पुगेर हुन्छ सकेसम्म सर्वसम्मतिले संविधान संशोधनको विषय त सर्वसम्मति हुनुपर्छ। तर त्यो भएन भने दुई तिहाई त पुग्नै पर्यो नि, नभए संविधान संशोधन हुँदैन। त्यस कारण दुई तिहाई जोसँग पुग्छ त्योसँग सहमति गरेर संविधान संशोधन गर्नुपर्छ।
आगामी दिनमा यहाँले भने जस्तै दुई तिहाई पुर्याउने एउटा वातावरण बन्न सक्छ नेपाली कङ्ग्रेस, एमाले या अरू पार्टीहरू बीच मिलेर हुन्छ।
बन्न सक्छ, बन्न सक्छ, बन्न सक्छ। अब एमाले र काङ्ग्रेस मात्रै मिलौँ भनेर एउटा चलिरहेछ नि, त्यो के भनेदेखि मैले बुझेअनुसार यो दुई दलीय प्रणालीतिर जाउँ भन्ने चाहना छ केहीको। हामी बहुदलीयता विश्वास गर्छौँ, दुई दलीयता विश्वास गर्दैनौँ। अब दुई दलीयतामा जाँदै गरेर पछि गएर फेरि एक दलीयतामा जाने कुरा आउला। त्यस कारण त्यो खतराबाट पहिले नै हामी सतर्क हुनुपर्छ, सावधान हुनुपर्दछ। त्यस कारणले यो बहुदलीयता हो। सरकारको परिवर्तन त 5 वर्षभित्र भइरहन्छ, किनभने बहुमत कसैको छैन। त्यसलाई हामीले राजनीतिक अस्थिरता भयो भनेर लिनु हुँदैन। नेपालको सन्दर्भमा संसद पूर्ण अवधिसम्म चल्नु नै राजनीतिक स्थिरता हो, त्यो रूपमा हामीले परिभाषित गरेर त्यसलाई हामीले ग्रहण गर्नुपर्दछ।
हस्, व्यस्त समय पनि अहिले संसद पनि चल्न लागिरहेछ, व्यस्त समय पनि आएर नेपाल टेलिभिजनमा आफ्ना केही भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। मेरो कुरा मलाई लागेको कुराहरू संयुक्त भएर केही भन्ने मौका दिनुभयो, दाजुभाइ दिदीबहिनीहरूलाई सुहाउने अवसर दिनुभयो, त्यसको लागि पनि नेपाल टेलिभिजनलाई सन्तोषी तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता, पूर्व उप प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेस पार्टीका पूर्व उपसभापति विमलेन्द्र निधिसँग विकसित पछिल्ला राजनीतिक घटनाक्रम र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।